अध्याय 12। शीर्षक पुजारीहरू र लेवीहरू।
शाल्तीएलका छोरा यरूबाबेल र येशूअसँग फर्किएका पुजारीहरू र लेवीहरू यिनै हुन्: सरायाह, यर्मिया, एज्रा, अमर्याह, मल्लूक, हत्तूश, शकन्याह, रेहूम, मरेमोत, इद्दो, गिन्नतोन, अबिया, मियामिन, मदाह, बिल्गा, शमायाह, योयारीब, बदायाह, सल्लू, अमोक, हिल्कियाह र सदायाह। येशूअको पालामा पुजारीहरूका अगुवाहरू र तिनीहरूका सहयोगीहरू यिनै थिए। लेवीहरू येशूअ, बिन्नूई, कादमीएल, सरेबियाह, यहूदा र मत्तन्याह। मत्तन्याह आफ्ना सहयोगीहरूसँग धन्यवादका भजनहरूका जिम्मेवार थिए। तिनीहरूका सहयोगीहरू बक्बुक्याह र उन्नी चाहिँ सेवाहरूमा तिनीहरूका सामुन्ने बस्थे। येशूअ योयाकीमका पिता थिए। योयाकीम एल्याशीबका पिता थिए। एल्याशीब योआदाका पिता थिए। योआदा जोनाथनका पिता थिए र जोनाथन यदूआका पिता थिए। योयाकीमको पालोमा यी पुजारीहरू आआफ्ना परिवारका मुखिया थिए। सरायाहका परिवारका मरायाह, यर्मियाहका हनन्याह, एज्राका मशुल्लाम, अमर्याहका यहोहानान, मल्लूकका जोनाथन, शकन्याहका योसेफ, हारीमका अदना, मरेमोतका हल्कै, इद्दोका जकर्याह, गिन्नतोनका मशुल्लाम, अबियाहका जिक्री, मिन्यामिन र मोदाहका पिल्तै, बिल्गाका शम्मूआ, शमायाहका यहोनातान, योयारीबका मत्तनै, यदायाहका उज्जी, सल्लूका कल्लै, अमोकका एबेर, हिल्कियाहका हशब्याह, यहूदाका नतनेल, एल्याशीब, योयादा, यहोहानान र यदूआका पालाका लेवीहरूका मानिसहरूका तथा पुजारीका मुखियाहरूका नाउँ फारसी राज्य दाराको शासनकालमा लेखिएका थिए। लेवी परिवारहरूका मुखियाहरूका नाउँ चाहिँ एल्याशीबका छोरा योहानानको पालासम्मै इतिहासको पुस्तकमा लेखिएका थिए। लेवीहरूका अगुवाहरू हशब्याह, सरेबियाह, कादमीएलका छोरा येशूअ र तिनीहरूका सहयोगीहरू जो तिनीहरूका सामुन्ने खडा हुन्थे र आफ्नो पालोमा परमेश्वरका मानिस दाऊदले तोकेअनुसार पालैपालो स्तुति गर्ने र धन्यवाद चढाउने गर्थे। मत्तन्याह, बक्बुक्याह, ओबदिया, मशुल्लाम, तल्मोन र अक्कूब चाहिँ मूल ढोकाका भण्डार कोठाहरूमा रक्षा दिने द्वारपालहरू थिए। येशूअका छोरा योसादाकका नाति योयाकीमको पालोमा र राज्यपाल नहेम्याह र पुजारी शास्त्री एज्राका पालामा तिनीहरूले सेवा गरिरहेका थिए। शीर्षक यरूशलेमका पर्खालको समर्पण। यरूशलेमका पर्खालको समर्पण गर्दा यरूशलेमबाट रमाहट गरेर धन्यवादका भजन गाउँदै झ्याली, सारङ्गी र वीणाका साथमा समर्पणको उत्सव मनाउन तिनीहरूले लेवीहरूलाई आफू बसेका सबै निवास स्थानहरूबाट खोजेर ल्याए। गवैयाहरू यरूशलेमको चारैतिरका ठाउँहरूबाट अर्थात् नतोपातीहरूका गाउँहरूबाट, बेथ गिलगालबाट अनि गेबा र अज्मावेतका इलाकाहरूबाट ल्याइएका थिए, किनभने ती गवैयाहरूले यरूशलेमका चारैतिर आफ्ना निम्ति गाउँहरू बनाएका थिए। पुजारीहरू र लेवीहरूले विधिअनुसार आफू आफूलाई पवित्र गरे। त्यसपछि तिनीहरूले मानिसहरू, मूल ढोकाहरू र पर्खाललाई शुद्ध पारे। तब मैले यहूदाका अगुवाहरूलाई सहरको पर्खालमाथि जान लाएँ। साथै धन्यवाद दिई दुईवटा ठूला स्तुति गाउनेहरूका दल नियुक्त गरेँ। एक दल दाहिनेतिर पर्खालमा फोहोर ढोकासम्म जानुपर्थ्यो। त्यस दलको पछि पछि होशायाह र यहूदाका आधा अगुवाहरूका साथमा अजर्याह, एज्रा, मशुल्लाम, यहूदा, बेन्यामीन, शमायाह र यर्मिया लागे। तुरहीको साथमा कतिजना पुजारीहरू र जकर्याह जो जोनाथनका छोरा, जो शमायाहका छोरा, जो मत्तन्याहका छोरा, जो माकियाका छोरा, जो जक्कूरका छोरा, जो आसाफका छोरा थिए र तिनका सहयोगीहरू शमायाह, अजरेल, मिल्लै, गिल्लै, माए, नतनेल, यहूदा र हनानी परमेश्वरका जन दाऊदले तोकेका बाजाहरूका साथमा थिए। शास्त्री एज्रा चाहिँ जुलुसका अगुवा थिए। तिनीहरू फुहारा ढोकाबाट भएर दाऊदको सहरका सिँढीहरूबाट सोझै पर्खालमा उकालो चढ्ने बाटो भएर दाऊदको घर नाघेर पूर्वतिर भएको पानी ढोकासम्म गए। भजन गाउँदै हिँड्ने दोस्री दल चाहिँ देब्रेतिर लाग्यो। तिनीहरूका पछि पछि मानिसको आधा भागसँग म हिँडेँ। यो दल पर्खाल माथि माथि भट्टीको बुर्जा भएर चौडा पर्खालसम्म र एफ्राइमको ढोका, येशना ढोका, माछा ढोका, हननेलको बुर्जा र सयको बुर्जादेखि भेडा ढोकासम्म गएपछि तिनीहरू गारदको ढोकामा अडिए। ती दुई भजन गाउने दल परमप्रभुको भवनमा आफ्नै स्थानमा बसे। म पनि अधिकृतहरूको आधा दलसँग बसेँ। यसैगरी पुजारीहरू एल्याकिम, मासेयाह, मिन्यामिन, मिकायाह, एलियोएनै, जकर्याह र हनन्याह तुरहीका साथमा थिए र मासेयाह, शमायाह, एलाजार, उज्जी, यहोहानान, मल्कियाह, एलाम र एसेर पनि थिए। इज्रहियाको निर्देशनमा गवैयाहरूले गाए र त्यस दिन तिनीहरूले आनन्द गरेर ठूला बलिदानहरू चढाए, किनकि परमप्रभु परमेश्वरले तिनीहरूलाई रमाहट गर्ने अवसर दिनुभएको थियो। स्त्रीहरू र बालबालिकाहरूले पनि आनन्द मनाए। यरूशलेमको आनन्द उत्सव टाढा टाढासम्म पनि सुनियो। शीर्षक पुजारीहरू र लेवीहरूको बन्दोबस्त। त्यस बेला भेटीहरू, अगौटे फलहरू र दशांशका पनि भण्डारको जिम्मा लिन र सहरहरूका वरिपरि बस्तीहरूबाट पुजारीहरू र लेवीहरूका निम्ति व्यवस्थाले तोके बमोजिम हिस्सा बटुल्न मानिसहरू नियुक्त गरिए, किनभने पुजारीहरू र लेवीहरूको सेवाबाट सबै यहूदा साह्रै प्रसन्न थिए। दाऊद र तिनका छोरा सोलोमनले दिएका नियमअनुसार आफ्ना परमेश्वरको सेवा र शुद्धिको सेवा तिनीहरूले गरे र यसैगरी गवैयाहरू र द्वारपालहरूले पनि सेवा गरे, किनकि उहिले नै दाऊद र आसाफको पालोमा गवैयाहरू परमेश्वरको प्रशंसा र धन्यवादका भजनका निम्ति निर्देशकहरू भएका थिए। यसैले यरुब्बाबेल र नहेम्याहका पालामा गवैयाहरू र द्वारपालहरूलाई सबै इजरायलले प्रतिदिनको चाहिएको भाग दिन्थे। तिनीहरूले अरू लेवीहरूका भाग पनि छुट्याएर राख्थे अनि लेवीहरूले चाहिँ हारूनका सन्तानको भाग छुट्याएर राख्थे।